हेलो भाइ बहिनीहरू, फेरि पनि अर्को हिसाब क्वेसन नम्बर 11 को डीमा एलएचएसबाट हामी सुरु गर्छौँ। 2 cos square A plus cos square 2a minus 2 cos 2a cos square A छ। हामीलाई ल्याउनु पर्ने 1 हो। हामी सजिलो उपायले नै गर्छौँ हेर भाइ बहिनीहरू, गाह्रो तरिकाले भन्दा सजिलो तरिकाले गर्छौँ। यहाँ यो 2 cos square A यहाँ पनि छ, यहाँ पनि 2 cos square छ। कसरी? 2 अनि cos square A छ, दुइटैबाट म 2 cos square A common तानिदिन्छु। हेर त, यो मैले के भने यो र यो 2 cos square A गयो, बाहिर आयो क्या। यो दुइटाबाट फेरि यो त यसै पनि प्लस, यहाँ यसै पनि प्लस cos square 2a नै भएर बस्छ क्या। यो चाहिँ बुझिरहेछ, यो फोकस नमिल्ने क्या यसमा चाहिँ। ल यो भइरहेछ है, यो हो कि किन त्यस्तो हुँदो रहेछ। ल ठिकै छ। अब यसमा र यसमा कमन लेख्दाखेरि यो बाहिर आयो, त्यस भए 2 cos square A बाहिर आयो, ब्राकेट ओपन, कमन लिने बित्तिकै ब्राकेट ओपन गर्ने। यसबाट कमन ल्याएको थियो नि त, यो त 1 भयो, यसमा यो दुईवटा बाहिर आइसकेको छ भनेपछि माइनस, यसको साइन माइनस त माइनस, अनि cos 2a भएर बसेको बस्छ नि त। यसरी 2 cos square A common लिएको बुझाएँ क्या मैले है। ल यस्तो गरिसके पश्चात हामीले के गर्नुपर्छ त? अब 1 माइनस cos 2a भनेको के हो? 2 cos square A, 1 minus cos 2a भनेको 2 sin square A हो। यसको फर्मुला यदि प्लस भयो 2 cos square A आउँथ्यो, माइनस 1 माइनस cos 2a भयो भने 2 sin square A आउँछ क्या। मैले बारम्बार पटक पटक भन्ने गरेको यो कुरो हो, अहिले पनि भने, जहिले पनि भन्छु यस्तो हिसाब आउँदाखेरि। ल यसलाई हामी इन्टु गरौँ त, यसलाई इन्टु गर्दा के हुन्छ? 4 sin square A cos square A plus cos square 2a। यो त अलरेडी हामीले चलाएकै छैन अहिलेसम्म, अब एकछिनमा चलाउँछु कि कसरी। यहाँ आएर यो 4 भनेको 2, साइन स्क्वायर भनेको साइन ए को, कस स्क्वायर भनेको कस ए को के त whole square plus cos square 2। यहाँ त कस स्क्वायर 2 ए छ र हामीलाई 1 चाहिएको छ। यदि यो यसलाई थिटै हेर न, यसलाई theta cos square theta plus यसलाई पनि साइन स्क्वायर थिटाको सेम आइदियो भने दुइटालाई जोड्दा 1 हुन्छ, cos square theta plus sine square theta 1 हुन्छ हो नि त। हो त्यो चिज बनाउन खोजेँ मैले। त्यो चिज बनाउनको लागि यहाँ फेरि 2a चाहियो। साइन आउँदाखेरि के चाहियो? साइनमा पनि एङ्गल 2a चाहियो फेरि, होइन? भन्दा जस्तो सजिलो छ नि, यता बनाउनै पऱ्यो। यो भनेको के हो? साइन 2a, यो भनेको sine 2a, 2 sine A cos A भनेको भने साइन 2a। यो माथिपट्टि सी नम्बरमा नि मैले त्यसै गरी त गराएको थिएँ त, यहाँ यस्तो हिसाब, यो A number B number C number D यसै गरी त गरे हो त होइन। साइन ए कस ए छ भने अब 2 थप्दाखेरि के आउँथ्यो अरे? साइन 2a आउँछ भने जस्तै गरी यहाँ पनि त्यही भयो, परिवर्तन भएको, 2 साइन ए कस ए भयो। अनि यहाँ त होल स्क्वायर थियो नि त, अहिले यसलाई यत्तिकै लेखौँ न होइन, ल सिधै लेख्दा पनि पाइन्छ। अब sine square 2a square होला यो, plus cos square 2a भनेको त यसै पनि 1 हो, हाम्रो आरएचएस आइहाल्यो नि। के गाह्रो थियो र? अलिकति हेर्दा गाह्रो हुने हो, एकचोटि नगर्दा गाह्रो लाग्छ कि जान्ने विद्यार्थीलाई पनि गाह्रो लाग्न सक्छ, नजान्नेलाई मात्र होइन, मध्यम वर्गकोलाई मात्र होइन। हेर यो धेरै प्र्याक्टिस गरिसकेपछि आउने विषय हो यो ट्रिग्नोमेट्रिक कोअर्डिनेट ज्योमेट्री भनेको चाहिँ थोरै प्र्याक्टिसले पुग्दैन, त्यही भएर सुरुदेखि नै च्याप्टर पढ्दैछौँ हामीले ट्रिग्नोमेट्री, पछिसम्म 10 चोटि 20 चोटि पढेर भ्याउनुपर्छ हामीले, रिभिजन गरेर आफैले स्वयंले, क्लासमा पनि गर्छौँ आफूले पनि। ल त्यही भएर अहिले हामीले पढेको। ल यसरी डी नम्बर गर्ने, अब हामी ई नम्बरको क्वेसन गर्छौँ है त।